उहाँ हुनुहुन्छ तृणमूल नेपालका अध्यक्ष भरत दाहाल। जब पौष 27 गते आउँछ त्यति बेला एकजना राष्ट्रनायकको सम्झना हुनुहुन्छ, उहाँ हुनुहुन्छ बडा महाराज धीराज पृथ्वीनारायण शाह। आज मैले उहाँसँग पृथ्वीनारायण शाहको राजनीतिक आयामका विषयमा, पृथ्वीनारायण शाहले गरेको नेपाल एकीकरणको विषयमा, एक थरीले पृथ्वीनारायण शाहको एकीकरणलाई विस्तार भन्ने गर्छन् भने अर्का थरीले पृथ्वीनारायण शाहको एकीकरण हो भन्ने गर्छन्। यो बहस पनि विगतमा माओवादी हिंसा काल अथवा यो बिपि कोइरालाबाटै यो बहस सुरु भएको छ। किनभने बिपि कोइरालाले के लेख्नु भएको छ भने गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, पृथ्वीनारायण शाहमा पनि कुनै राष्ट्रिय भावना थिएन, त्यो एकीकरण होइन विस्तार हो। यो धारणा पछि पश्चिमाहरूले चलाएका माओवादीहरूले बोके र यो राष्ट्र एकीकरणको मियोमाथि उनीहरूले बहस चलाए होइन। जब पुस 27 आउँछ पृथ्वीनारायण शाहको सम्झना हुन्छ र पृथ्वीनारायण शाहको विषयमा धेरै बहसहरू हुन्छन्। मैले पृथ्वीनारायण शाहको एकीकरणको आध्यात्मिक पक्षको विषयमा उहाँसँग मैले चाहिँ कुरा गर्दैन, किनभने गोरखनाथ, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथको विषयमा भन्दा पनि मैले राजनीतिक विषयबाट प्रारम्भ गर्दछु। तपाईँले पृथ्वीनारायण शाहको नेपाल पुनः एकीकरणलाई कसरी हेर्नु भएको छ, त्यहाँबाट कुरा सुरु गरौँ।
अब यस्तो, यसमा एउटा केही गहिरा कुराहरू बुझ्नुपर्छ सामान्य तपसिलका मुद्दामा भन्दा। जस्तो तपाईँले भन्यो भने यो गोर्खा राज्यको विस्तार हो, यो चाहिँ नेपाल एकीकरण होइन भन्ने जो भाष्य छ नि, त्यसभित्रको अर्थ के हो, त्यसले के भन्न खोजिरहेछ भन्छ भने नेपाल भन्ने देशै थिएन भनिरहेछ। त्यसले गोर्खा राज्यको विस्तार हो भनेपछि नेपाल भन्ने देशै थिएन भन्न खोजिरहेछ होइन। नेपाल त पृथ्वीनारायण शाहले बनाए होइन, त्यो पनि साम्राज्यको विस्तार गरेर, गोर्खा राज्यको विस्तार गरेर यो नेपाल बनाएका हुन् भन्नुको अर्थ हो पृथ्वीनारायण शाहभन्दा अगाडि नेपाल थिएन। अब यो चाहिँ नेपाललाई विखण्डन गर्ने यो 12 बुँदे पछिको अझ माओवादी युद्धदेखिको तपाईँको यो पश्चिमा रणनीति नै हो भन्ने मैले बुझ्छु।
होइन, यो त पछिल्लो भयो, बिपि कोइरालाले नै त्यसरी लेख्नु भएको छ।
मैले भने हो, त्यो मिसनै हो त्यो, नेपाललाई मान्यता नदिने होइन। जस्तो बिपि कोइरालाबाटै, जस्तो बिपि कोइरालाले अर्को कुन कोणबाट बोलेका छन्, यो नेपाल विखण्डन गर्ने मिसनमा तपाईँको गइसकेपछि जस्तो नेपालको अहिलेको नेपाललाई जो नयाँ नेपाल भन्थे नि प्रचण्डहरूले, उनको कथित नयाँ नेपाललाई यसको इतिहासबाट काट्नु पर्यो पहिलो कुरा। नकाटिकन त नेपाल तोड्न सकिँदैन होइन। अनि जस्तो पृथ्वीनारायण शाह चाहिँ पछिल्लो कडी, सबभन्दा पछिल्लो कडी, पुनर्एकीकरणको पछिल्लो कडी। अब पृथ्वीनारायण शाहबाट नेपाललाई अलग दिइसकेपछि नेपालको स्वरूप नरहने भयो। अब एउटा बेग्लै खालको नेपाल हुने भयो, नेपाल नाम गरेको एउटा बेग्लै हो भूगोल हुने भयो इतिहास बिनाको। अब त्यसमाथि यिनले के ल्याए? सङ्घीयता। सुन्नुहोस् है, यति कति खतरनाक किन भन्छ भने सङ्घीयता, अब त्यो पनि जातीय सङ्घीयता, त्यसमा आत्मनिर्णयको अधिकार। अब यो दुईटा कुरालाई हेर्नुहोस्, एकातिर चाहिँ अब नेपालको इतिहास छैन, पृथ्वीनारायण शाहमाथि आक्रमण त्यो कोणबाट भइरहेछ, उनलाई खलनायक नदेखाइकन त यो नेपालको चाहिँ इतिहासबाट यसको सम्बन्ध त तोड्न नसकिने भयो, उसलाई त खलनायक त बनाउनै पर्यो। अनि चाहिँ जो चाहिँ त्यसपछि तोडिसकेपछि यिनले चाहिँ जो बनाउने नेपाल हुन्छ त्यहाँ के हुन्छ? जातीय रङको सङ्घीयता र त्यसमा आत्मनिर्णयको अधिकार, जो प्रचण्ड फेरि अहिले बोलिरहेछन् नि त्यही मुद्दा उठाउँछु भनेर एउटा पाटो हो। जस्तो बिपीको कहाँबाट आएको हो भन्छ भने मलाई लाग्छ अर्को यिनले हमला गराएको, यो विशेष गरेर पश्चिमाहरूले हमला गराएको कहाँ छ भन्छ भने अङ्ग्रेजहरूलाई चाहिँ ठुलो चाहिँ युगो छ। किन पृथ्वीनारायण शाह नै हुन् जसले अङ्ग्रेजहरूलाई इन्डियाभन्दा उत्तरतिर अगाडि बढ्न दिएन होइन। अङ्ग्रेजसँग लडाइँ भयो, उनको जीवनपछि पनि लडाइँ भयो। मलाई लाग्छ नेपाल नभइदिएको भए अथवा पृथ्वीनारायण शाहको त्यो पुस्ताले अङ्ग्रेजसँग चाहिँ नलडिदिएको भए अङ्ग्रेजहरूले सजिलै तिब्बत खान्थे र चिन चाहिँ जान्थ्यो।
त्यो त हेनरी किसिन्जरले पनि लेखेका छन्।
हो, लेखेका छन् उनीहरू। उनलाई त्यो रिस छ, त्यो बदलाको भावना छ। बिपीबाट हमला त्यो कोणबाट गराए धेरै पहिले। र मैले त केसम्म अनुमान गर्छु र बुझ्छु, मैले पहिले पनि भनेको छु, जस्तो चाहिँ बाबुराम भट्टराईलाई किन उठाए त, मेरो आफ्नो बुझाइ छ, मलाई लाग्छ त्यो
त्यो गोर्खा पुनः एकीकरण भएकै ठाउँबाट उठाए
ठाउँबाट उठाए, उनले ठाउँ छाने हो होइन। पृथ्वीनारायण शाहमाथि हमला त्यही जिल्लाको मान्छेबाट गराउँदाखेरि प्रभावकारी हुन सक्थ्यो, प्रभावकारी हुन सम्भव छ भने देखेँ। नत्र भने जस्तो बाबुराम जस्तो अयोग्य मान्छे, न कुनै दृष्टिकोण भएको, न सङ्गठन गर्ने क्षमता भएको, न दुईजना मान्छेसँग मिल्न सक्ने चरित्र भएको हालत त देखिराख्नु भएको छ नि। यस्तो मान्छेलाई त्यत्रो विज्ञापनबाजी किन गरे होइन? जस्तो छ बोर्ड फर्स्ट त प्रत्येक वर्ष मान्छे भइरहेछ, उसकै मात्रै विज्ञापन किन भयो त, अरूको किन हुन्न होइन? त्यो त मिसनमा पनि उठाइएको थिए।
होइन। अब त्यस्ता इन्जिनियर त कन्सल्टेन्सी चलाउने कति छन् कति छन् गल्लीमा।
कति छन्, कति छन्, कति छन्, कति छन्। अनि चाहिँ त्यही गोर्खाको मान्छेबाट हमला गराउनुको निम्ति उनले चाहिँ लामो समय चाहिँ तपाईँको लगानी लगाए।
अब यिनी सबै असफल भए। एउटा मैले भनेको एउटा चाहिँ पृथ्वीनारायण शाहमाथिको आक्रमण एउटा अङ्ग्रेजसँगको लडाइँको बदला स्वरूप त्यो हमला गर्न लगाइएको छ। एउटा चाहिँ नेपालको इतिहासलाई खण्डित गर्ने, तोड्ने र नेपाल विभाजनको विखण्डनको एउटा चाहिँ ग्राउन्ड तयार पार्ने, त्यस्तो खालको संवैधानिक, कानुनी, सैद्धान्तिक सबै भनौँ त्यो ग्राउन्ड तयार पार्ने त्यो कोणबाट तपाईँको हमला आएको छ। र यिनीहरू सफल कहाँ भएनन् भन्छ भने पहिलो कुरो नेपाल जस्तो गोर्खा राज्यको विस्तार भने नि तपाईँको वेदमा नेपालको सीमाना विषयमा व्याख्या गरिएको छ होइन। पूर्वको चाहिँ तपाईँको कामाख्यादेखि पश्चिमको कर्तिपुर, कामाख्या भनेको अहिले चाहिँ के अरे आसाम, कामाख्या आसाममा पर्यो, कर्तिपुर भनेको कुमाउँ, त्यहाँसम्म चाहिँ नेपालको इलाका हो, दक्षिण गङ्गा नदीसम्म होइन।
कामरु कामाख्या
वैदिक साहित्यहरूमै त्यो कुरा उल्लेख छ,
होइन, टिस्टा काँगडा त लिच्छवी कालमै सीमा छ, यो पछिल्लो नै भनौँ न, लिच्छवी त पुरानो होइन नि त, वैदिक कालीन पनि होइन,
लिप्सी कालमै छ, टिस्टा काँडा हो पछिल्लो नै वैदिक कालदेखि छ, लिच्छवी कालमै टिस्टा काँगडा चाहिँ सिमाना छ। भनेपछि पृथ्वीनारायण शाहले गरेको मात्रै के हो भन्छ भने जो बिचमा विखण्डित भयो नि प्रशासन, जो विखण्डित भयो केन्द्रीकृत प्रशासन लिच्छवीहरूको पालामा अथवा किराँतहरूको पालामा जो अलिकति एकीकृत थियो, त्यसमा जो चाहिँ विखण्डन आयो त्यसलाई चाहिँ तपाईँको केन्द्रीकृत गरेका हुन् होइन। विखण्डित राज्य, विकेन्द्रित राज्यहरूलाई, विशृङ्खल भएका राज्यहरूलाई चाहिँ तपाईँको सुदृढ गर्ने एउटा कमानमा ल्याएका हुन्,
विभाजित राज्यहरूलाई एकीकरण गरेको,
एकीकरण एउटा कमानमा ल्याएको हो। उनलाई नपचेको त्यही हो। जस्तो चाहिँ मानौ अहिलेसम्म नेपाल जस्तो 22 24 जो भन्थ्यो नि त्यस्तै अवस्थामा रहेको भए त अब नेपालको यो स्वरूप त तलमाथि पर्न पनि सक्थ्यो। जस्तो अहिले त देख्यौ नि त परिस्थिति बदलियो, मुद्दाहरू बदलिए, उनीहरू मुद्दामा खेल्न थाले। अब यो चिजले नेपाल नरहन पनि सक्थ्यो भोलि। त्यो रिसिपी यिनीहरूले साधिरहेका छन्। त्यही भएर तपाईँको मैले भन्छु नि, जस्तो 12 बुँदेपछि जो राजनीति आए त्यसका चाहिँ तिनवटा रणनीति बुझ्नुपर्छ। एउटा चाहिँ अर्थतन्त्रको खण्डीकरण भन्छ भने 47 सालपछि काङ्ग्रेसको नेतृत्वमा जो अर्थतन्त्र धराशय पार्न सुरु, यिनले बेचेर खान सुरु गरे नि, त्यो चाहिँ बेरोजगारी सिर्जना गरेर मान्छे किन्ने एउटा मिसनमा गरे। मान्छे किन्नु पर्यो, मान्छेलाई दरिद्र बनाएर किन्न सकिन्न, एउटा मान्छे किन्ने, एउटा यहाँबाट मान्छे निकालिदिने, बेरोजगार बनाउनु मान्छे निकालिदिने। दोस्रो चाहिँ तपाईँको समाजको खण्डीकरण, जस्तो माओवादी प्रयोग गरे 52 सालपछि होइन, उनले जस्तो जातीय राज्य लगायतका जति पनि मुद्दा आए नि, अब त्यो समाजलाई तोड्ने एउटा मिसनमा आएको थियो। र तेस्रो मैले भन्छु इतिहासको खण्डीकरण, जो 63 सालपछि उठ्यो, सबै प्रयोग भयो, मधेसवादीदेखि लिएर निशाना तपाईँको पृथ्वीनारायण शाह बनाइए। र यो सबै चिजलाई चाहिँ तपाईँको के अरे कार्यान्वयन गर्न उनले अर्को खेल के खेले भन्छ भने भाषामाथि हमला गरे। नेपाली भाषालाई यिनले खस भाषा भने र त्यसको कारण मान्नु हुँदैन भने, बोल्नु हुँदैन भन्न लगाए। कारण के थियो भन्छ भने होइन, एकीकरणसँग मात्रै जोडिएको होइन।
किनभने एकीकरणसँग त भाषा पनि जोडिया छ
तपाईँ अहिले चाहिँ मेचीदेखि महाकाली र तराईदेखि हिमालसम्म यदि नेपालीहरूलाई जोड्ने, कम्युनिकेसन गर्ने एउटै चाहिँ तपाईँको सम्पत्ति भनेको हाम्रो त्यही भाषा हो। अब त्यसलाई ब्लक गरिदिएपछि के भयो, समुदायका बिचमा सम्पर्क टुटेन, एउटाले अर्काको भाषै बुझ्दैन, त्यहाँ खेल्न सजिलो भयो। उनी त्यो रणनीतिबाट आइरहेछन्। अब कसैले कसैका भाषा नबुझ्ने र कसैले चाहिँ कमन भाषा पनि नबोल्ने भएपछि अनि चाहिँ त्यो सबै ठाउँमा पसेर आफ्नो ढङ्गले उनी खेल्ने भए। जस्तो चाहिँ ऊ गर्यो नि त अहिले अमेरिकनहरू चाहिँ तपाईँको जो समुदाय भनेर अहिले चाहिँ मणिपुर, आसाम, मेघालयमा अहिले खेल्न थाले नि होइन।
भारतका उत्तर पूर्वी राज्यहरूमा।
जो समुदाय उनीहरू भाषामाथि खेलिरहेछन्, जो समुदाय भन्ने 3-4वटा जो कम्युनिटी छ त्यो कम्युनिटीको बिचमा उनीहरू खेलिरहेछन् र भाषालाई विस्थापित गरेर निर्णायक रूपमा सबैको बिचमा सम्बन्ध तोडिदिने, जति समुदाय छन् यो सम्बन्ध तोडिदिने हिसाबले यिनले चाहिँ राज्य पुनर्स्थापना भन्ने आएका हुन्। तर अब दुर्भाग्य चाहिँ उनको निम्ति दुर्भाग्य के हो भन्छ भने पहिलो कुरा हाम्रो देश युरोपियनहरूको जस्तो जाति निषेध र जातीय द्वन्द्वबाट बनेको देश थिएन। युरोपियन राष्ट्रहरू निषेध र द्वन्द्वबाट बनेका छन्। अब पूर्वीय राष्ट्रहरू तपाईँको समन्वय, सबैका बिचको समन्वयबाट, जस्तो सभ्यताका समय सबै शासकले एकीकरण गरेका छ। यहाँ कुनै एउटाले भन्ने कुरा छैन। जस्तो तपाईँ लिच्छवीको कुरा गर्नुभयो, वैदिक कालमै त्यो कुरा देखिन्छ, पृथ्वीनारायण शाहसम्म आउँदाखेरि त्यही कुरो छ। तर यहाँ कुनै जातिलाई जस दिइँदैन, कुनै एउटा पात्रलाई मात्र दिइँदैन।
तपाईँले ठ्याक्कै यो सभ्यताको कुरा ल्याउनु भयो, ठ्याक्कै पृथ्वीनारायण शाहसँग तपाईँको जो एकीकरणमा बौद्ध लामाहरू पनि छन्, त्यहाँ अब शैव नाथ धर्मगुरुहरू पनि छन्, जस्तो भगवन्तनाथकै भूमिका हेर्नुहोस्। त्यहाँ तपाईँको चाहिँ नि नेपालको सन्दर्भमा त के छ भन्दा मुस्लिमहरू पनि छन्, जस्तो हतियार बनाउनेमा मुस्लिमहरू पनि छन्।
यसलाई तोड्न खोजिएको यो पछिल्लो जो पृथ्वीनारायण शाहमाथि आक्रमण गर्नेहरूले,
बिल्कुल बिल्कुल तोड्ने होइन, एक्ज्याक्टली त्यही हो। हामीले यही चिरा चाहिँ बुझेनौँ क्या। जस्तो पूर्वीय सभ्यता के हो भन्छ भने सबैको सहयोग, सबैको समन्वय, सबैको योगदानबाट राष्ट्र निर्माण भएका छन्, पश्चिमाहरूको होइन। जस्तो पश्चिमाहरूको देशको नाम सुन्नुहोस् न, रुसीहरूले रुस भन्छन् होइन, त्यो त रुसी जातिको नामबाट राखिएको छ त्यहाँ। जस्तो जर्मनहरूले जर्मनी भन्छन्, जातिको नामबाट राखिएको छ। किन पश्चिमा थट भनेकै त्यही हो। जस्तो पश्चिमा थट के हो भन्छ भने क्याथोलिक र प्रोटेस्टेन्टहरूको जो लडाइँ भयो, कथित धार्मिक जो लडाइँ भयो, त्यो लडाइँपछि एउटा जो सम्झौता भयो, झन्डै त्यो सम्झौता प्रोटेस्टेन्टहरूको जितको रूपमा भयो। त्यसपछि युरोपमा त्यसबाट प्रभावित भएर जो बौद्धिक आन्दोलन सुरु भयो नि, जसलाई इन्लाइटमेन्ट चाहिँ तपाईँको मुभमेन्ट भन्छौँ हामी, त्यसैले दिएको विचार न हो त्यो। त्यस कारणले त्यो सब प्रोटेस्टेन्ट विचारधारा हो त्यो। प्रोटेस्टेन्टहरूले क्याथोलिकसँग लड्दाखेरि जे मुद्दा उठाए त्यसलाई टेकिकन तपाईँको बौद्धिक आन्दोलन सुरु भयो। अनि चाहिँ तपाईँको पाश्चात्य दर्शन, राजनीति, अर्थतन्त्रदेखि लिएर नैतिकता जति पनि व्याख्या भए नि सब त्यहीमाथि टेकेर भएछ होइन। जस्तो व्यक्ति स्वतन्त्रताको कुरा आयो, व्यक्ति स्वतन्त्रताको मुद्दा त प्रोटेस्टेन्टहरूको हो होइन। त्यो त के हो भन्छ भने जस्तो अहिले कुन रूपमा विकास भयो, त्यो भएका इन्स्टिट्युसनहरूलाई सिद्ध्याउने हतियारको रूपमा प्रयोग भयो आज होइन। किन त्यो चाहिँ क्याथोलिकहरूका विरुद्धमा उनले प्रयोग गरेको हतियार थियो। त्यस कारणले उनको जो चाहिँ ग्राउन्ड छ नि, विचार निर्माणको जो ग्राउन्ड, त्यो निषेधको चाहिँ ग्राउन्ड हो उनको राष्ट्र त्यहाँ। त्यही भएर मैले बारम्बार भन्छु, संसारका सबै ठुला युद्धहरू युरोपमै किन हुन्छ? त्यहाँ दुर्भावनाको चाहिँ तपाईँको चाहिँ भारी छ, घृणा छ,
त्यसको निर्माण नै द्वन्द्वबाट भएको छ,
फिलोसोफी नै त्यही हो भने। अब अरू त सामान्य व्यवहार त कुरो छोडिदिनु, दर्शन नै चाहिँ द्वेषी र विभाजनकारी निषेधकारी भएपछि संसारका सबै युद्ध पनि त्यही भए, अब पनि त्यही हुन्छन्। र त्यहाँ जति चाहिँ तपाईँको कथित जाति घृणा छ नि, त्यो संसारमा कहीँ पनि पाइँदैन, अहिले पनि कहीँ पनि पाइँदैन। र यति असहिष्णु छन् नि उनीहरू, हुँदा हुँदा त उनको राजनीतिक तहमा पनि कसरी आएछ भन्छ भने, जस्तो यिनको प्रजातन्त्र भने कस्तो ढङ्गले यिनले बुझ्दा रहेछन् भने, आफ्नो अस्तित्वमाथि चुनौती आयो भने दुश्मनलाई मारेर भए पनि जोगिने। जस्तो ट्रम्पमाथि दुई गोली हाने होइन। तपाईँको त्यो जर्मनीमा अब त्यो सोल्जको अहिले पतन भयो, अब उनले चाहिँ दक्षिणपन्थी के अरे चाहिँ तपाईँको प्रजातन्त्र विरोधी पनि आरोप लगाएको के अरे एडिएफ भन्ने पार्टी छ, त्यो चाहिँ दोस्रो दर्जामा आइसक्यो, उसले चुनाव जित्दैछ, त्यसमाथि प्रतिबन्ध लगाउने बहस गरिरहेछन् अहिले। यसलाई प्रतिबन्ध लगाएन भने सत्ता कब्जा गर्ने भयो। त यिनको प्रजातन्त्र पनि यति द्वेषी छ, निषेधकारी छ, माने यिनले जनमत भन्ने जो नाटक गर्थे नि त्यो पनि यिनी पचाउँदा रहन्छन्, सहरिरहन्छन्। माने यो ठाउँमा लैजाने खेल थियो यहाँ। त्यस कारणले गर्दाखेरि उनी सफल कहाँ भएन हुन्छ भने हाम्रो राष्ट्र र हाम्रो राष्ट्र निर्माणको प्रक्रिया उनको प्रक्रिया भएको थिएन एउटा। अर्को कुरा, अब त्यो राष्ट्र निर्माण त्यसरी नभएको हुनाले हाम्रो देशको जनसङ्ख्या वितरण उनको जस्तो छैन, हाम्रो जनसङ्ख्या वितरण मिश्रित छ। ल कुनै कुनै वडा म भन्न सक्दैन, केही वडाहरू पालिका जानुभयो भने तपाईँको सबै समुदाय नमिसिएको एउटा पनि पालिका नेपालमा तपाईँ भेट्नु, वडै पनि भेट्न मुस्किल छ, तर सबै मिलेर बसिया छ। तर जो हामी भेदभाव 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 भन्छौँ नि, एउटा चाहिँ यो भेदभाव त एउटा चाहिँ मध्यकालमा केही शासकहरूले चाहिँ तपाईँको सुरु गरे, जङ्गबहादुरले त्यसलाई कानुन रूप दिए। बाँकी त यही विदेशीले चाहिँ तपाईँको सत्तामा पुर्याएको दलालले भेदभाव गरे। समुदायमा त भेदभाव त छैन यहाँ त, समुदाय त कहिले लडेको छैन, सधैँ मिलेरै बसेको छ। मिलेरै बसेको त छुवाछुत पनि समुदायमा छैन, हामीसँग त्यो कल्चरै होइन, सभ्यतै होइन। भनेपछि समस्या यिनले सिर्जना गरेका हुन्। अहिले पनि जस्तो प्रचण्ड जस्ता मान्छे जो बोल्छन् नि, अब जातीय पहिचान आत्मनिर्णयको पनि बोलिरहेछन्, त्यसलाई कुल्चिने पनि उनी। किन विदेशीले के गराउँछ भन्छ भने एउटा कालखण्डमा यिनलाई त्यस्ता मुद्दा चाहिँ उठाउन लगाएर मान्छेलाई भड्काउने, अनि तर चाहिँ त्यसलाई सफल हुन चाहिँ नदिने है, विदेशी त्यहाँ जाँदैन। किन सफल भएपछि त्यसको समस्या हल भइगयो नि, ऊ किन पछि लाग्छ, दबाई राख्ने, उस्काइ पनि राख्ने, दबाई पनि राख्ने, त्यो भएपछि प्रयोग भइराख्ने भयो।
त्यसलाई कचल्टाइराख्ने।
जस्तो यो मिसनरीहरूको देख्छौँ नि हामीले, हिन्दू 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 गर्छ त अब कुनै किराँती कुनै बुद्धिस्टहरूको रक्षाको निम्ति त भन्दैन, हिन्दू हिन्दू गर्छ, क्रिस्चियन बनाउँछ। उसको मिसन त चाहिँ त्यही किराँती र त्यही बुद्धिस्ट पनि मास्ने छ उसको, त्यहाँ पनि त्यो सिद्ध्याउने छ। यो मिसनमा यिनीहरूले गएको छ। तर नेपालको जो बनावट हो नि, सभ्यताको बनावट, संस्कृतिको बनावट, जनसङ्ख्या बनावट जो छ, यसले यिनलाई साथ नदिएको हो र त्यसकारण यिनी असफल भएका हुन् र यसले साथ कहिले पनि दिने छैन। र मलाई लाग्छ यही चिजले नै जो हाम्रो जो सम्पत्ति हो भनौँ, यो यही चिजले नै यिनको पूर्ण रूपमा चाहिँ तपाईँको विनाश गर्छ भन्ने चाहिँ मलाई लाग्छ। यिनीहरू कहिले पनि सफल हुँदैन।
होइन, एक थरी त यसरी पृथ्वीनारायण शाहको एकीकरण होइन विस्तार हो भनेर पश्चिमाको एजेन्डा बोकेका छन्। यो एउटा पार्ट हो। जस्तो माओवादीहरू यसमा आए, जस्तो बिपि कोइरालाहरूको यो व्याख्या भयो, अहिलेका काङ्ग्रेसका महामन्त्री गगन थापाहरूको के भन्छ स्कुलिङ हो, यो अर्को पार्ट छ। फेरि अर्को पार्ट तपाईँको कसरी आएको छ भन्दा पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, राजा महेन्द्र र बिपि भनेर आएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
यो कस्तो हो भन्छ भने जस्तो कतिपय मान्छेहरूको मानमर्दन गर्न, उनको व्यक्तित्व गिराउन कतिपय मान्छेहरूको, त्यसको निम्ति त्यो सबै एउटैमा मिलाइदिने एउटा चाहिँ रणनीति हुन्छ। जस्तो म यो इन्डियन पण्डाहरूको भनौँ, हिन्दूको नाममा इन्डियन पण्डाहरूको एउटा खेल कस्तो देखिन्छ भन्छ भने एकदमै प्रभावकारी कुनै चाहिँ व्यक्ति कुनै पात्र अगाडि आयो भने त्यसलाई चाहिँ उनको अवतारवादभित्र हालिदिन्छन्। त्यति बेला त ठन्डा भयो, जस्तो बुद्धलाई गरे नि उनीहरू होइन, बुद्धलाई अवतारवादभित्र तपाईँको हालिदिइसकेपछि त बुद्ध अवतार नै उनले आफ्नो अवतारवाद, आफ्नो खालको अवतारवादमा त्यति भएपछि त अब बुद्ध त गिर्यो होइन, अब ऊ जे हो त्योबाट त तल आयो।
होइन, त्यो त लामामा पनि अवतारवाद छ।
यस्तै जस्तो पृथ्वीनारायण शाहसँग तपाईँको अब बिपीको नाम लिने अथवा तपाईँको जङ्गबहादुरको लिने भनेपछि त्यो पृथ्वीनारायण शाहको व्यक्तित्व खसाउने र अब उनको समक्षी बनाएर आफ्ना मान्छेहरूको व्यक्तित्व, जस्तो जङ्गबहादुर र बिपीलाई पृथ्वीनारायण शाहको एउटै चाहिँ ऱ्याङ्कमा राखेर गर्ने भने यो पश्चिमा रणनीति हो।
होइन, जस्तो यो फिलोसफी कसले ल्याएको छ भन्दा डाक्टर रमेश ढुङ्गेल, जो पहिला सिनासमा पनि काम गर्नुहुन्छ त्रिभुवन विश्वविद्यालयको, उहाँ पृथ्वीनारायण शाहको ब्यानरमा आउनु भएको छ। यो मैले यहाँनिर पृथ्वीनारायण शाहको ब्यानरमा आउनु भएको छ। उहाँले के मिसन ल्याउनु भयो भने साम्राज्यवाद विरुद्ध लडेको पृथ्वीनारायण शाह, जो ब्रिटिस साम्राज्यसँग लडेको पृथ्वीनारायण शाह, बहादुर शाह, विषयनगर चाहिँ झागल गुरुङ, कालु सार्की, त्यहाँ त तमाम अमरसिंह थापा, भक्ति थापा, तमाम देशभक्त तपाईँको गोर्खाली सेनाहरूको then छ। त्यसलाई स्वाठ्य कटेर उहाँ कहाँ आउनुहुन्छ भन्दा ब्रिटिस आडमा कोत प्रयोग गरेको जङ्गबहादुरलाई जोड्नुहुन्छ र यता आएर तपाईँको के भन्दा पृथ्वीनारायण शाहको एकीकरण होइन, गोर्खाली सेनामा एकीकरण भावना थिएन भन्ने चाहिँ तपाईँको चाहिँ बिपीलाई ठ्याक्क महेन्द्रसँग जोडेर उहाँले यो फिलोसफी अगाडि ल्याउनु भएको छ र योगी नारायणनाथको दिव्योपदेशमाथि फेरि उहाँले चाहिँ आक्रमण गर्नुभएको छ। यसलाई कसरी
होइन, यस्तो हो, एउटा मैले भने नि, एउटा चाहिँ के हो भन्छ भने जस्तो मान्छेलाई दिग्भ्रमित पार्नु पर्यो, वास्तविक बुझाइबाट मान्छेलाई वञ्चित गराउनु पर्यो। एउटा मैले भने नि, जो चाहिँ पश्चिमाहरूले अब अथवा चाहिँ युरो अमेरिकनले इन्डियनहरूले जो पालेका उठाएका मान्छे छन् उनको चाहिँ तपाईँको व्यक्तित्व उठाउने होइन। जस्तो पृथ्वीनारायण शाह र महेन्द्रसँग जोड दिइसकेपछि होइन उनको व्यक्तित्व उठ्ने भयो, उठ्ने मात्रै होइन अर्कोतिर राम्रा मान्छेको व्यक्तित्व क्षय हुने भयो। अब उनीसँग जोडेपछि पृथ्वीनारायण शाह र अब त्यही ढङ्गले मान्छेले बुझ्यो भने पृथ्वीनारायण शाह र महेन्द्र त सिद्धिगे होइन, अब बिपी र जङ्गबहादुर बन्ने भए। अब उनको यो रणनीतिले भाष्य परिवर्तन गर्ने हो, जो इतिहास वास्तविक जो इतिहास हो यसलाई तोड मरोड गरेर एउटा भाष्य परिवर्तन गर्ने हो। त्यसको निम्ति उनले एउटा कार्ड प्रयोग गर्छन्। जस्तो तपाईँ पृथ्वीनारायण शाहको कुरो गर्नुभयो, जस्तो अहिले पनि त्यही भइरहेको छ, उनले त्यही खेल खेल्ने मान्छेहरू यहाँ ज्ञानेन्द्रको चाहिँ तपाईँको कार्ड प्रयोग गरिरहेछन् होइन, राज संस्थाको भाष्यमाथि खेलिरहेछन् त उनको मिसन अर्को हुन्छ। त्यसको आडमा अर्को कुरा, जस्तो ज्ञानेन्द्रलाई बदनाम गर्नु छ कि ज्ञानलाई जस्तो एउटा पर्छ पनि, जस्तो यिनैसँग एकछिन मानौँ न, अहिले जो बहस आइरहेछ नि, यिनै काङ्ग्रेसभित्रका यिनै मान्छे, यिनै अपराधी, यिनै दलालहरूसँग मिलेर जाने, यिनैसँग स्पेसको बाँडफाँड कुराको बाँडफाँड मिलाउने हो। साँच्चै त्यो ढङ्गले कुनै लक्षण देखिने हो भने ज्ञानेन्द्रप्रतिको मान्छेको रुचि कसैको पनि रहँदैन।
होइन, जो अहिले 47 सालको संविधान भनेर बोकेर हिँडेका छन् नि, ती पृथ्वीनारायण शाह र महेन्द्र विरोधीहरू हुन् कि उनीहरूले बिपीलाई महामानव भन्छ।
होइन, विरोधी पनि हुन्, त्यो मात्र होइन, मलाई लाग्छ त्यो पूर्व राजालाई सिध्याउने एउटा खेल पनि हो होइन। ऊ कुर्सीको भोको मात्रै हो भने साबित गर्न खोजिरहेछन् उनीहरू। उसको चाहिँ सिंहासन गद्दी हटेको थियो, ऊ कुर्सीको भोको, उसलाई कुर्सी दिए हुन्छ। एउटा त उनले नबोलेको भाष्य त त्यहाँ जोडिया छ नि। अब त्यति भइसकेपछि त उनको सारा चिज जाने हो, जे बनेको छ यो चिज जाने हो। यो भाष्यमा खेल्छन्। जस्तो तपाईँको पृथ्वीनारायण शाह र जुन व्यक्तिको तपाईँले कुरा गर्नुभयो त्यो मात्रै होइन, तपाईँको सिमानामा नि त्यही कुरो आएको छ। कतिपय मान्छे बोल्छन् नि तपाईँको पश्चिमतिरको लिम्पियाधुरा पनि सबै दिएर हामीले चाहिँ तपाईँको बन्दरगाहसम्मको बाटो सुनिश्चित गर्नुपर्छ होइन।
त्यो बुद्धिनारायण श्रेष्ठ
नै तपाईँ अनुमान गर्नुहोस्, जस्तो नेपाललाई बङ्गालको खाडीसम्म त्यो नेपालले बाटो पाउने कुरा त्यो काल्पनिक कथा हो भन्ने कुरा कहाँ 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 थाहा हुन्छ भन्छ भने नेपालबाट चाहिँ राधिकापुर भएर अथवा कुनै बाटो बङ्गालसम्म जाने बाटो इन्डियाले दिइहाल्ने हो भने त इन्डियाका त पूर्वोत्तर सात राज्य टुक्रिगे होइन। यस्तो मूर्खको कुरा पनि गर्नुहुन्छ, मान्छे यहाँसम्म बोलिरहेछ। त्यो बाटो दियो भने इन्डिया टुक्रिन्छ, दुई टुक्रा हुन्छ होइन, जोडेकै त्यही बाटोले हो। भनेपछि त्यस्तो हास्यास्पद कुरा पनि यिनले प्रचार गराइरहेछन्। किन भन्छ भने त्यो देशभक्तिपूर्ण लडाइँलाई त्यो मानसिकताले किल गर्ने तरिका हो त्यो, होइन? किल गर्ने चाहिँ तपाईँको उपायको रूपमा असम्भव र काल्पनिक कुराहरू यिनले गराइरहेछन् भने अब रमेश ढुङ्गेलले गर्ने आफ्नो ठाउँमा छ। अब उनको इतिहास पनि मान्छेले बुझेका छन्, विगत पनि छन्, उनी सम्बद्ध सबै सङ्घ संस्थाहरूको नाम पनि सबै थाहा छ र मैले पनि एक प्रकारको बस्या हुँ, मसँग पनि राम्रै सम्बन्ध छ। उनको के छ भन्छ भने जङ्गबहादुर नेपालको सबैभन्दा ठुलो राष्ट्रवादी हो, होइन?
ठ्याक्कै अहिलेका दरबारीहरूले पनि ठ्याक्कै यही बोक्छन्।
सबभन्दा ठुलो देशद्रोही चाहिँ भीमसेन थापा हो। उनको त्यो
हो, यो अहिलेका दरबारीहरूले पनि ठ्याक्कै यही बोकेका छन्।
त्यही त्यो ब्रिटिसहरूको भाष्य हो त्यो। किन भीमसेन थापा त ब्रिटिस साम्राज्यवादसँग लड्या हो नि त, भीमसेन थापा त लड्या हो, त्यस कारणले उसलाई देशद्रोही
होइन, भीमसेन थापाको त एसियाबाटै ब्रिटिस साम्राज्यवादलाई चाहिँ किनारा लगाउनुपर्छ भन्ने।
किनारा लगाउने भन्ने पत्राचारै गरेका छन् इन्डियाका राजाहरूलाई, कतिपय राज्यहरूलाई पत्राचार, पश्चिम बङ्गालसम्म पत्राचार गरेका छन्। अब त्यस बापत भीमसेन थापाले उनले देशद्रोही भन्न लगाइरहेछन्। अब जङ्गबहादुर जो चाहिँ उनको आडमा सत्ताको गरेर तपाईँको आए मात्रै होइन, जीवनभरि सारा ब्रिटिसहरूको निम्ति काम गरे, लखनऊ गएर लड्दै सारा यताउति गरेर उसलाई चाहिँ नेपालको सबभन्दा ठुलो चाहिँ तपाईँको राष्ट्रवादी हो। यो भाष्य खडा गर्ने कोसिस हो, यिनीहरूको इतिहास बङ्गाउने कोसिस हो। मलाई त लाग्छ अब मान्छेले धेरै बुझे, पहिलेको जस्तो जमाना छैन, इतिहास छैन, धेरै बुझे। यद्यपि हामी फेरि यसो गर्दाखेरि राणाहरूले सबै देशद्रोही काम गरे त्यो निष्कर्षमा चाहिँ म पनि जाँदैन, कोही पनि जानु हुँदैन। तर मूलत उनी ब्रिटिसका मान्छे थिए, ब्रिटिसहरूले प्रयोग गरे नेपालको आन्तरिक राजनीतिमा सबै ब्रिटिसहरूकै चाहिँ उसमा काम गरे, योजनामा काम गरे, त्यस बापत केही फाइदा पनि लिए, केही चिजमा अलिकति अडान पनि राखे, जस्तो आफ्ना केही कल्चरका कुराहरू, आफ्ना मूल्य मान्यताका कुराहरू अडान पनि राखे। तर चाहिँ भीमसेन थापालाई देशद्रोही र जङ्गबहादुरलाई राष्ट्रवादी भन्नेहरू बिल्कुल चाहिँ तपाईँको ब्रिटिस स्कुलिङका मान्छेहरू हुन् र उनीबाट एउटा रणनीतिमा परिचालित मान्छे हुन् भन्ने कुरामा कुनै पनि शङ्कै छैन।
अब यो अर्को पनि तपाईँको चाहिँ आएको छ क्या, जस्तो त्यो दुइटै कोणबाट आक्रमण हुन्छ पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि। जस्तो नामै लिउँ युग पाठक जस्ता, अब अलिकति स्थापित कन्ट्रीमा हुन्थ्यो भने त राष्ट्रिय झन्डालाई त्यसरी च्यातेको कभर पुस्तक लेख्दाखेरि तपाईँको के भन्दा त्यस्तो मान्छेलाई आजीवन कारावास हुन्थ्यो राष्ट्रद्रोहको रूपमा। तर अब नेपालमा अब यहाँ जे गरे पनि हुन्छ भने जस्तो अब उनी चाहिँ त्यो पुस्तकै लिएर आए राष्ट्रिय झन्डालाई आधा च्यातिएको कभर राखेर। जस्तो पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि एक थरी तपाईँको यो पश्चिमा कोणका जो पृथ्वीनारायण शाहको यो एकीकरण होइन विस्तार हो भन्नेहरूले आक्रमण गर्छन् भने अर्को थरी के छ भन्दा जस्तो मोदनाथ प्रसिद्ध, रमेश ढुङ्गेल यिनीहरूले पनि त्यो दिव्योपदेशमाथि आक्रमण गर्छन्। अब यो कहाँसम्म भयो भने पृथ्वीनारायण शाहको दिव्योपदेश योगी नारायणनाथले इतिहासको खोज गर्ने क्रममा नुवाकोटमा उहाँले भेटाउनु भयो र त्यो कस्तो कागजमा कसरी कसको घरमा छ सबै कुरा उहाँले चाहिँ त्यो विस्तृत ल्याउनु भएको छ। यहाँ राणाहरूले छाप्न नदिएपछि त्यो 1985मा दार्जिलिङबाट छापियो। पछि 2009 सालमा त्यो नेपालबाटै प्रिन्ट भयो पृथ्वीको अर्ती भन्ने, त्यसको हस्तलिखित सहित। अब यहाँ पृथ्वीनारायण शाहको त दिव्य उपदेश नै होइन, त्यो योगीले लेखिदिएको भनेर एउटा प्रोपागन्डा सुरु गरिएको छ। यो प्रोपागन्डा सुरु गर्नेमा डाक्टर रमेश ढुङ्गेल पनि हुन्। केही समय पूर्व अहिलेका प्रधानमन्त्री केपी ओली पनि बोले, यसलाई कसरी हेर्नु भएको छ?
मैले यसो भन्छु भने, जस्तो मैले भन्छु नि, एउटा सार हामीले बुझ्ने के हो भन्छ भने मूल कुरो, चुरो कुरो नेपालको पहिचान कसरी मेटाउने भन्ने छ, मुख्य कुरो त्यहाँ केन्द्रित छ। यसको निम्ति विभिन्न हत्कण्डा प्रयोग गरिरहेको छ। जस्तो नेपालको नाम बदल्ने कुराहरू आए, माओवादीले उठायो, झन्डै बदल्ने कुरा आए, होइन? जस्तो तपाईँले झन्डा च्यातेर पुस्तक च्यातेको चाहिँ उसमा चाहिँ पुस्तक निकालेको कुराहरू गर्नुभयो। अब त्यसपछि जस्तो गोर्खा साम्राज्यको विस्तार हो भन्ने भाष्यहरू भए। यिनी सबैको कुरो घुमिफिरिकन के हो भन्छ भने नेपालको आफ्नो पहिचान त्यसको इतिहासबाट कटाइदिने कुरो त्यति कुरो छ, होइन? जस्तो त्यति भएपछि नेपाल सिद्धियो, होइन? एउटा भूगोल मात्रै रहन्छ, एउटा भूगोल त रहन्छ, तर उसको आफ्नो चाहिँ पहिचान त केही पनि नरहने भयो। यो पहिचानमाथि हमला गर्ने एउटा तरिका हो। जस्तो दिव्य उपदेशको जो कुरा पनि छ नि, त्यो मात्रै होइन, तपाईँको धेरै मान्छेले कतिपय ठाउँमा लेख्या मैले पनि पढेँ, त्यो त राणाकालमा चाहिँ तपाईँको कसैलाई लेखाइएको हो, होइन? त्यो धेरै पुरानो युगले लेखा पनि कुरा गर्दैनन् कतिपय मान्छेहरू, राणाहरूले कसैलाई लेखाएका हुन्, होइन? दरबारभित्र कसैलाई लेखाए भन्ने खालले प्रचार गर्नेहरू पनि छन्। किन अब त्यसले के देखाउँछ भन्छ भने त्यसमा जे लेखिएका कुरा छन् नि, त्यसमा धेरै कुरा छन्। त्यहाँ नेपालको साम्राज्यवाद विरुद्ध छ, सार त्यो हो, त्यो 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 ब्रिटिस साम्राज्यवादका विरुद्धमा छ, उनले किटाने गरिकन लेखेका छन्।
हामी त साम्राज्यवाद विरुद्ध छ, सार त्यो हो, एट्याक त्यो हो क्या।
अब त्यस कारणले गर्दाखेरि त्यो शक्ति सन्तुलन गरेर हाम्रो निम्ति स्थायी रूपमा शत्रुको हुन्छ मित्रको हुन्छ देखि लिएर जस्तो चाहिँ नेपालको अर्थतन्त्र चलाउने, मितव्ययिताका कुराहरू, राज्य चलाउने कुराहरू होइन, राजाले कसरी शासन गर्नुपर्छ, धेरै चिजहरू छ। अब यो चिज उसको होइन भन्ने चाहिँ तपाईँको पार्ने, यो पृथ्वीनारायण शाहलाई उठाउनुको निम्ति यो कसैले लेखाएको हो भने चाहिँ तपाईँको स्थापित गर्ने र सार त पृथ्वीनारायण शाह केही पनि थिएन भने स्थापित गर्ने होइन, उसको चिन्तन पनि थिएन, उसको बाहिर चाहिँ इतिहासमा व्याख्या गरी जस्तो त्यो चाहिँ तपाईँको पात्र पनि होइन भन्ने सार घुमी खुन्कन्छ उही नेपालको इतिहासमाथि हमला गर्ने हिसाबले आछन्। यस्तो खालको एक खालको कस्तो हुन्छ भने एउटा इलुजन भन्छ नि, मान्छेले भ्रममा चाहिँ तपाईँको फसाइदिने, वास्तविक रूप बुझ्न नदिने, यो कोणबाट मान्छेहरू आएका छन्। अझै पनि खेल्लान्, अझै पनि त्यो कोसिस यिनले गर्लान् लागि त। तर मलाई विश्वास छ अबको एउटा त नेपालको यथार्थताले पनि अब यिनको यो मिसन सफल भएन, दोस्रो अहिलेको विश्वको भूराजनीति जुन दिशातिर गयो यसले त यो बाटोमा यिनलाई अगाडि बढ्न पनि अब दिँदैन भन्ने चाहिँ म स्पष्ट छु।
जस्तो एक थरी छन् पृथ्वीनारायण शाहको फोटो बोक्छन्, अब यिनलाई अधम भनौँ यिनीहरूलाई, अगाडि चाहिँ पृथ्वीनारायण शाहको चाहिँ ब्यानर चाहिँ लगाउँछन्। तर उनीहरू कसरी आउँछन् भन्दा बिपि महान राष्ट्रवादी भनेर आउँछन् होइन। त्यो पृथ्वीनारायण शाहमाथि आक्रमण गर्ने बिपीलाई चाहिँ महान राष्ट्रवादी भनेर आउँछन्, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। उसले के गर्छ भन्दा अब अहिले उसले बिपीको जन्म जयन्ती मनाउन पनि सुरु गरेको छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी मार्काहरू अथवा अहिलेका राजावादी मार्काहरू, अहिलेका आफूलाई राष्ट्रवादी भन्ने मार्काहरू, यिनलाई कसरी हेर्ने पृथ्वीनारायण शाहको कोणबाट?
होइन? यो मलाई एउटा मसँग एकजना काङ्ग्रेस साह्रै वयोवृद्ध, नाम नलिउँ, अब मैले बोलेका कुराहरू उहाँले राम्ररी मान्नुहुन्छ। एकचोटि चाहिँ एउटा अन्तर्वार्ता सुन्नुभएछ, उहाँले मलाई फोन गर्नुभयो, तपाईँको कुरा असाध्यै राम्रो छ, यो देशभक्ति, आफ्नो विचार के अरे चाहिँ स्कुल अफ थटका कुराहरू, अब राष्ट्र संस्थाको औचित्यका कुराहरू, सभ्यता संस्कृति साह्रै राम्रो छ। दालजी यसमा एउटा काम गर्नु पर्यो, यो 7 सालमा प्राप्त चाहिँ प्रजातान्त्रिक उपलब्धिलाई यससँग जोडेर कसरी लाने भन्ने चाहिँ अलिकति उ गर्नु पर्यो भनेर भन्नु। 7 सालको उपलब्धिलाई जोडिदिएपछि तपाईँले भनेका कुराहरूमा बाँकी रहन्छ क्या त अब होइन? यो कस्तो सोच छ तपाईँको? 7 सालको उहाँले बिपीलाई फोकस गर्नुभयो, 7 सालको चाहिँ तपाईँको परिवर्तन र बिपि कोइरालालाई हामीले अहिले गरेका कुराहरूमा जोड्ने हो अथवा त्यसलाई पूरक बनाइदिनु भने त हामीले गरेको कुरो त सिद्धि हुने गइगयो नि, सबै केही पनि बाँकी रहेन भने यो कुन सोचमा हुन्छ तपाईँहरू भन्ने क्या मैले होइन? आकाश पाताल केही पनि मिल्दैन, कुन सोचमा हुन्छ तपाईँहरू? अब यस्तो चाहिँ एउटा चाहिँ नबुझेका मान्छेहरू, दोस्रो चाहिँ भ्रम सिर्जना गर्ने मान्छेहरू, जस्तो तपाईँले भन्नुभयो नि त्यो मान्छेलाई चाहिँ एउटा यस्तो कन्फ्युजनमा तपाईँको लगिदिने ताकि उसले वास्तविक कुरा बुझ्नै नसकोस् भने जस्तै अब यो खेल अहिले पनि चलिरहेछ। जस्तो पृथ्वीनारायण शाह, बिपि कोइराला अथवा चाहिँ तपाईँको ब्यानर पृथ्वीनारायण शाहको बोक्ने, त्यो ब्यानरमा त जस्तो बिपीलाई स्थापित गर्न सजिलो हुने भयो, सजिलो भयो नि त। उनले कसैलाई उठाउनुको निम्ति सजिलोको निम्ति अर्को ब्यानर बोक्छन् होइन? त्यो त चाहिँ त्यसलाई स्थापित गर्न सक्ने ब्यानर चाहियो। जस्तो कसैलाई महेन्द्रको ब्यानर चाहिएको छ, महेन्द्रको ब्यानरमा चाहिँ अर्को पात्रलाई उठाउने, अब पृथ्वीनारायणको ब्यानरमा बिपीलाई उठाउने, त्यो एउटा मनोविज्ञान चाहिँ तपाईँको हो उनीहरूको होइन? किन यसले त उनको अव्यक्त जो चाहिँ तपाईँको भावना छ, मैले के बुझ्छु भन्छु भने यिनी साह्रै अप्ठ्यारो अथवा मान्छेले विश्वासै नगर्ने ठाउँमा यिनी पुगेछन्। जस्तो यही चिज 8-10 वर्ष अगाडि त गर्दैन थिए नि होइन? किन यिनको आकर्षण, यिनका तर्क सबै सिद्धिए, अब यिनलाई कसैले पनि अब विश्वास गर्दैन। त्यस कारणले एउटा अहिले पश्चिम के अरे चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिमा एउटा शब्द प्रयोग, प्रोक्सी युद्ध भन्ने शब्द प्रयोग गर्छ नि। अब यो प्रोक्सी चाहिँ तपाईँको प्रबन्धमा आयो। यिनीहरू पृथ्वीनारायण देखाउने, बिपीलाई चाहिँ स्थापित गर्ने, महेन्द्र देखाउने अथवा चाहिँ अर्को एउटा दलाललाई चाहिँ माने कमल थापा अथवा यस्तै प्रवृत्तिका मान्छेहरूलाई स्थापित गर्ने एउटा खेल हो। यसले चाहिँ उनीहरूभित्र सङ्कट कति गहिरियो एउटा त्यो देखाउँछ। दोस्रो चाहिँ उनीहरू कति हताश छन् अब होइन, जस्तो आफ्ना क्यारेक्टर त्यो विदेशी कति हताश छ त्यो कुरो देखाउँछ। अर्को चाहिँ के पनि देखाउँछ भन्छ भने उनीहरू कति नैतिक हुन्छ, जस्तो खटाइने मान्छेहरू कति नैतिक इमोरल भन्छ नि, कति अनैतिक हुन्छन् भन्ने कुरा त्यसले देखाउँछ। यो केही पनि काम लाग्दैन, यो सबै बेकार छ। मैले भने यो भूराजनीति तपाईँको हेर्नु पनि यो सबै बेकार छ। अब त्यसमा पनि अहिलेको दुनियाँको विशेषता के हो भन्छ भने एउटा भूराजनीतिक प्रवृत्ति, दोस्रो अहिले चाहिँ यिनीहरूबाट नियन्त्रित सूचना, यिनले दिएको सूचनाको उसमा चाहिँ मान्छे निर्भर छैन। जस्तो सर्च इन्जिन सारा व्यक्तिगत रूपमा सबैको हातमा छन्, मान्छेले जहाँ पनि खोजी गर्न सक्छ, जे पनि खोजी गर्न सक्छ। जस्तो मान्छेले मिडिया नै पढ्न छोडिसक्यो, अब यस्ता मान्छेले लेखा लेख रचनै पढ्न छोडिसक्यो, होइन।
उनीहरूको नियन्त्रित सूचनामा छैन अहिले।
नियन्त्रित सूचना छैन, त्यो पकडबाट मान्छे बाहिर छ। त्यस कारणले यस्तो चिजले काम गर्दैन, यो छटपटाहट मात्रै हो। त्यो चाहिँ खराब मान्छेलाई स्थापित गर्ने एउटा उनको रणनीति हो।
अब अन्तिमतिर जाउँ, पृथ्वीनारायण शाहपछि सबभन्दा बढी महेन्द्रमाथि आक्रमण हुनुको कारण के होला?
होइन, कारण त यस्तो हो, जस्तो महेन्द्र नभइदिएको भए त अहिले यो नेपाल तपाईँले देख्न सक्नुहुन्न थियो। मैले भने, मैले छोटकरीमा भनेको छु, जस्तो महेन्द्रको शासनकालभन्दा अगाडि हेर्नुहोस्, नेपालभित्र त्यो चाहिँ बाहिर औपचारिक रूपमा नेपाल नेपाल भनिन्थ्यो, तर भित्र नेपाल केही थिएन, होइन। जस्तो तपाईँले भन्नुहोस्, प्रशासन सारा इन्डियाले चलाउँथ्यो, अनि चाहिँ तपाईँको लामो समयसम्म चाहिँ त्रिभुवनको सल्लाहकार इन्डियन राख्थे, मन्त्री परिषदको एजेन्डा इन्डियन राजदूतले प्रस्तुत गर्थ्यो, होइन। हिन्दीमा पढाइ हुन्थ्यो, पुस्तक उहीबाट ल्याइन्थे, एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि इन्डिया भएर जानु पर्थ्यो, बाटोघाटै थिएन, होइन। शैक्षिक संस्था थिएनन्, विश्वविद्यालय थिएन, प्रज्ञा प्रतिष्ठान थिएन, केही पनि थिएन नि, गीत सङ्गीतै थिएन, होइन। यो सबै जग इन्डियाबाट मान्छेहरूलाई ल्याएर यहाँ चाहिँ बसालेर नागरिकता दिएर, जस्तो सङ्गीतको क्षेत्रमा गीतको क्षेत्रमा बढी आयो नि मान्छेहरू, होइन। ठुलो मेहनत गरेर नेपाललाई यो स्वरूपमा महेन्द्रले ल्याएका हुन्। त्यो मात्र होइन, पूर्व पश्चिम राजमार्ग इन्डियाको एकचोटि थियो, कोदारी राजमार्ग, होइन। अनि एउटा इन्डियाबाट एउटा परनिर्भरताको निम्ति यो सारा राष्ट्रिय अर्थतन्त्रको जग कन्सेप्ट उनकै पालामा बन्यो, होइन। पछाडि वीरेन्द्रको पालासम्म बन्यो। यसप्रतिको रिस हो, किन गइसकेको नेपाल, सिद्धिसकेको नेपाल, मलाई यस्तो अप्ठ्यारो थियो नि त्यो बेला महेन्द्रको कालमा चीनसँग कुनै सम्पर्क सम्बन्ध थिएन। अब त्यो बेला विश्वको लडाइँमा चाहिँ तपाईँको रसिया इन्डियासँग थियो, रसिया चाहिँ तपाईँको इन्डियासँग थियो। अब चीनसँग चाहिँ सम्पर्क सम्बन्ध अत्तोपत्तो केही पनि थिएन। माने इन्डियाले यहाँ जे गर्छ त्यो बाहिरी दुनियाँले थाहै नहुने स्थिति थियो। त्यो स्थितिबाट जोगाएको महेन्द्रले हो। त्यसले त्यो रिस खनिन्छन्। र यो बढी एउटा चाहिँ दुईवटा कोण, एउटा इन्डियन कोणबाट कहाँ आउँछ भन्छ भने नेपाल उहिल्यै एउटा इन्डियाको प्रान्त बनिसक्थ्यो, यो सब चाहिँ तपाईँको भाँजो हाल्ने अवरोध पार्ने महेन्द्र हो। त्यो महेन्द्र मधेसवादी भन्ने त्यो इन्डियन एजेन्टहरूले महेन्द्र पथ महेन्द्र पथ भन्ने कारण त्यो हो। पश्चिमाहरूको चाहिँ रिस के हो भन्छ भने उनको शासनकालमा कमसेकम राष्ट्र राष्ट्रियताको एउटा कन्सेप्ट आयो, भले त्यो अपुरो होस् केही चिजहरू, अथवा होला हामी केही चिज चाहिँ कानुनको दौरानमा उनको वरिपरि रहेका मान्छेहरूको कारणले केही अलिकति चाहिँ भेदभाव पनि भयो होलान्, सानातिना कुराहरू भयो होलान्, होइन। तर एउटा राष्ट्रको स्वरूप जो देखे र सैद्धान्तिक रूपमा त्यसलाई व्याख्या गर्ने जो जग बनाए नि, त्यो महेन्द्रले बनाए, होइन। यिनी पश्चिमाहरू त्यहाँ खेल्न गाह्रो भइरहेछ अहिले, अनि त्यहाँ खेल्न सकेन, एउटा जग त बन्यो नि। जस्तो राष्ट्रका पनि त आयाम हुन्छ नि, त्यसको गीत सङ्गीतको आयाम हुन्छ, त्यसको सभ्यता संस्कृतिको आयाम हुन्छ, त्यसको अर्थतन्त्रको आयाम हुन्छ, त्यसको राजनीतिक भाषिकको आयाम हुन्छ, होइन। सारा चिजले न त्यसलाई आधार दिने हो। त्यो बनेको त सबै पूर्वाधार त महेन्द्रकै पालामा हो।
तपाईँले यो महेन्द्र राजमार्गको कुरा गर्नुभयो, एकथोर यहाँ प्रगतिवादी लेखकहरू भन्ने छन् कि, त्यसमध्येको एउटा आहुतिले एकपटक के भनेका छन् भने यो महेन्द्र राजमार्ग बनाएर पहाडका मान्छेहरूलाई बसाइसराई गरेर मधेसको सभ्यता महेन्द्रले समाप्त गरे भनेका छन्। यसलाई कसरी हेर्ने? यो प्रगतिवादी लेखकहरू भन्नेमा यो भावना चाहिँ
होइन, त्यो पीडा हो, त्यो विदेशीहरूको खाने मान्छेको पीडा हो। हेर्नुहोस्, हाम्रो यस्तै भाषाबाट हामीले बोल्नुपर्छ हामीले, होइन। उनले चाहिँ मेजर मुद्दा चाहिँ ओझेलमा पारेर कस्ता कुरा गर्छन् भन्ने हो। मैले भने नि, नेपालभित्र एउटा जिल्लाबाट मै चाहिँ तपाईँको दाङबाट नेपाल पढ्न जाँदाखेरि इन्डिया भएर जान्थेँ। 35 सालमा मैले चाहिँ आइएससी भर्ना भएको नेपालमा, म चाहिँ तपाईँको त्यो कोइलावास, दाङको कोइलावास पुगेर कोइलावासबाट चाहिँ बलरामपुर हुँदै चाहिँ तपाईँको ट्रेन चढेर म चाहिँ त्यो नेपाल जानु पर्थ्यो। मेरो हालत त्यो थियो म आइएससी पढ्दाखेरि, होइन। तर नेपाललाई जोडे यिनको छटपटाहट त्यहाँ छ। अनि त्यसपछि यिनले के भन्छ भने पहिचान सक्यो अरे। उनीहरू त्यो ठ्याक्कै पश्चिमा कोणबाट बोलिरहेछन्। पहिचानको नाममा जस्तो मान्छेको मैले सुरुमा पनि जनसङ्ख्या वितरण अथवा मिलेर बस्न नदिने, होइन, यो जाति त्यो जाति, होइन, यो चाहिँ त्यो, माने स्थायी रूपमा एउटा विभाजनको रेखा कोरिदिइसकेपछि त त्यसलाई त कहीँ कहीँ कुनै पनि बेला भट्काउन त सकिन्छ नि। त्यो गर्न दिएनन् महेन्द्रले। धेरै ठुलो रिस छ। जस्तो पृथ्वीनारायण शाहको पनि त्यही हो रिस, जतिसुकै खस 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 गरून् पृथ्वीनारायणले सबैलाई मिलाएर लगे, सबैलाई मिलाएर। त्यति मात्र होइन, उनले चाहिँ तपाईँको छानेको सेनापति त विराज बखैती हो नि, त्यो त भारादारले पो चाहिँ म बहुमतले चाहिँ कालु पाण्डे बनायो, उनले रोजेको त विराज बखैती हो, विराज बखैती त मगर हो, होइन। तर यिनीहरू एउटा जो मिसनमा आयो नि, विशुद्ध पश्चिमाहरूको खाने मान्छेहरू, साम्प्रदायिकता कसरी फैलाउने, होइन, कसरी विद्वेष भड्काउने भन्ने खेलमा मात्रै लागिरहेछन्। उनलाई राष्ट्रपति चासो हुँदैन क्या। जस्तो तपाईँले महेन्द्र राजमार्गको कुरा गर्नुभयो, नेपाल इन्डियाको चाहिँ तपाईँको पन्जाबाट परनिर्भरता, घुम्ने परनिर्भरताबाट पनि मुक्त भयो, यो एउटा क्रान्तिकारी ठुलो चाहिँ परिवर्तनकारी, त्यो भन्दैन उनीहरू। उनी अतिक्रमण भयो भन्छन्, होइन, अतिक्रमण भयो भन्ने भाष्य उनी प्रयोग गर्छन्। त यो पुरै पश्चिमा रणनीति हो, केही पनि छैन। यस्ता मान्छेहरूको त्यो स्वर सुनिसकेपछि यिनी मान्छे को हुन् भन्ने त्यो बुझ्न मलाई लाग्छ अब गाह्रो। यिनले एउटा चाहिँ एउटा हुन्छ नि, के भन्छ त्यो एउटा देखाउने एउटा चाहिँ त्यो पाखण्डी लोकाचार हुन्छ, बाहिर देखाउने, कसैप्रति सहानुभूति राखे जस्तो, कसैलाई केही गरे जस्तो, हमदर्दी राखे जस्तो नि, अनि त्यो उही बिपीलाई चाहिँ पृथ्वीनारायणको चाहिँ ब्यानर स्थापित गर्न खोजे जस्तो त हो। अनि मधेसी समुदायप्रति सहानुभूति राख्ने नाममा चाहिँ राष्ट्र निर्माणको जुन एउटा चाहिँ योगदान थियो त्यसमाथि किल गर्ने हो उनीहरूको कुरा। अब यो कोणबाट उनीहरूले गराइराख्छन्, हरेक कोणबाट उनीहरूले गराइराख्छन्।
नेपाल एकीकरणको लागि पृथ्वीनारायण शाहले शिवरात्रिमा स्थापना गरेको सेना, गोर्खाली सेना, जसले अहिलेको नेपाल एकीकरण गर्यो, सुगौली सन्धिभन्दा अगाडिको नेपाल एकीकरण गर्यो। अब बिपी जस्ताले त राष्ट्र नै सुगौली सन्धिबाट बन्यो भन्छन्। त्यो नेपाल एकीकरण गरेको नेपाली सेना, अहिलेको गोर्खाली सेना र 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको अहिलेको नेपाली सेना र बेबी किङ र कल्चरल किङ राजा ज्ञानेन्द्रले अस्वीकार गरेपछि गणतन्त्रलाई सहयोग गरेको नेपाली सेना, यसलाई कसरी हेर्ने?
अब यस्तो छ, जस्तो सेनाको नेतृत्वले एउटा कालखण्डमा जघन्य अपराध गरेका छ, जस्तो दासढुङ्गा अथवा चाहिँ तपाईँको दरबार हत्या गर्ने, त्यो मात्र होइन, माओवादी नेताहरूसँग मिलिगएका धेरै कुराहरू छन् होइन, यिनका बिचमा ठुलो समन्वय छ, अब आफ्नो ठाउँमा छ। अब एउटा चिज के हो भन्छ भने अर्को कुरा, संस्थागत रूपमा सेनाले आजका दिनसम्म पनि देशको निम्ति केही गरेन, गर्नु पर्थ्यो, किन सबैले आश गर्ने सेनाबाट हो, सेनाले गरिरहेको छैन होइन, यो पनि आफ्नो ठाउँमा छ, यो पनि सत्य हो। तर एउटा चिज के हो भन्छ भने अब हामीले सेनाको नेतृत्वको कुरा गर्दा, जस्तो पहिलेको र अहिलेको नेतृत्व अथवा चाहिँ संस्थाको कुरा गर्दा, अब संस्थै विघटन भयो भने त देश फेरि डुब्ने खतरा छ, सायद अब त्यो फाइदा विदेशले पनि उठाइरहेछ। अब संस्था चाहिँ त्यो भएको सेना देशै एकीकरण गरेको सेना हो तपाईँले भनिसक्नुभयो, त्यो संस्था यो देशको निम्ति रहन पनि आवश्यक छ र जे काम गर्न यसले सकिरहेको छैन, हुन दिइरहेको छैनन्, यसबाट यसलाई मुक्त हुनुपर्ने पनि छ, मुक्त गर्नुपर्ने आवश्यकता पनि छ। मलाई के लाग्छ भन्छ भने सेनाभित्र ठुलो सङ्ख्यामा राम्री मान्छेहरूको छ होइन, अब त्यहाँ विदेशीले किन भनेको एकाध दर्जनका मान्छेहरूको कुरा हुन्, त्यो पनि नेतृत्वको लाइनमा बसेका मान्छेहरूको कुरा हो।
माथि नेतृत्व तहमा हो होइन, जस्तो प्रज्वल शमशेर र प्रचण्ड बाबुरामको गठबन्धन थियो भन्ने कुरा तलका सेनालाई के थाहा?
तलका के थाहा, अथवा चाहिँ अहिले प्रधान सेनापति जो भए तिनलाई के थाहा, अहिले के थाहा होइन।
त्यत्रो सेना मारिएको थियो नि होइन, तलका लड्ने माओवादीलाई के थाहा?
त्यस कारणले गर्दाखेरि अब एउटा चिज के हो भन्छ भने हामीले त कामना सुझाव दिने हो होइन, जस्तो विदेशीले कहाँ पुर्याइदिने। मैले हिजो मात्रै युक्रेनको, अस्ति मात्रै युक्रेनको दुईवटा समाचार हेरेँ, सेनालाई त्यहाँ धकेलिदिने खतरा छ अब, किन सेनाले जुन बुझ्दा बुझ्दै पनि जे काम गरिरहेको छैन नि, म शिकार बन्न सक्छु, विदेशीले सिध्याइदिन सक्छ भने यिनले बुझेका छैनन्। सम्पूर्ण दर्जाले अब यहाँ चाहिँ छलफल गर्नुपर्छ भन्छु मैले, नेतृत्व मात्र होइन, नेतृत्वको विवाह त होइन त संस्था त देशको संस्था हो, त्यसको बचाउ त मैले पनि गर्नुपर्छ। अब युक्रेनको मैले कुरा कहाँ गर्छु भने फ्रान्सको मेक्रोन अस्ति चाहिँ 3 महिना अगाडिसम्म रुससँग लड्न म 2000 सेना पठाउँछु भनेर बकवास गर्ने मान्छे हिजो के बोल्यो भन्छ भने युक्रेनले आफ्नो भूभाग नदिएर लचकदार नभएर त अब यो शान्तिवार्ता सम्भव हुन्न, अलिकति धरातलले यथार्थ हेर्नु पर्यो भन्ने चाहिँ हिजो मात्रै बोल्यो। अनि युक्रेनको एउटा रिटायर कमान्डरको एउटा अन्तर्वार्ता आएको छ अस्ति, उसले के भन्छ भने युक्रेन छैन, युक्रेनले बाहिर जो हमला गर्छ त्यो प्रतीकात्मक हिसाबले युक्रेन छ भने देखाउनु मात्रै हो, युक्रेन स्वाहा भइसकेको छ, केही पनि छैन, आर्थिक राजनीतिक मिलिटरी कुनै कोणबाट युक्रेन छैन, युक्रेन गयो, सेनै गयो, सिद्धियो। र रुसी आँकडा हेर्ने हो भने 11 लाख युक्रेनी सेना मारिसके तथ्याङ्क चाहिँ तपाईँको सेना त सक्दैन त उनीहरूले, रुससँग भिडाइदिए सेना पनि सक्दै, र सेनै नभइकन त्यो वास्तविकता पनि किन हो भन्ने देखिन्छ भन्छ भने अहिले युक्रेनले जेलेन्स्कीले एउटा अध्यादेश चाहिँ के अरे चाहिँ बिल संसदमा लग्दैछ, 18 वर्ष उमेरको एका मान्छेलाई जबरजस्ती सेनामा हाल्ने, त्यसको उमेरको हद 25 वर्ष थियो, मान्छे छैन।
इजरायलको जस्तो
इजरायलको जस्तो 18 वर्षका बच्चाहरूलाई सेनामा जबरजस्ती हाल्ने दिशामा उनीहरू गए। मैले भन्न खोजेको सेनाले यो खेल बुझेन भनेपछि भोलि देश विरुद्ध कुनै हिंसामा सेना प्रयोग गर्छ, नेतृत्वबाट हुने खतरा त्यो हो मैले देखेको होइन, हिंसामा प्रयोग गर्छ। अब हिंसा रोकिने सम्भावना छैन, भूराजनीतिले त सेनालाई माने देशकै विरुद्ध कुनै मिसनसँग जोडेर अथवा यिनै अपराधीलाई जोगाउने मिसन होस् वा कुनै मिसन होस्, अब त्यो मिसनमा आएर हिंसक गतिविधि देशभक्तहरूमाथि गर्यो भने त न त्यो कन्ट्रोल गर्न सक्ने स्थिति मैले सेनाको देख्छु। लडाइँ लम्बिन्छ, सेना कोल्याप्स हुन्छ, उनले चाहेको त्यो हो। र यिनले सेना कोल्याप्स, केन्द्रबिन्दु त सुरुमा सेनै थियो। जस्तो कटवाल काण्ड भनेको के हो, त्यो त चाहिँ तपाईँको सेनाभित्र विभाजन ल्याउन प्रचण्डलाई पनि यहाँ चाहिँ कटवाललाई पनि दुवैतिरबाट प्रयोग गरेको छ होइन। अब कारवाही गर्न पनि लगाएको छ, त्यसो भए कटवाललाई सेभ पनि गरेको छ, किन सेनाभित्र डिभिजन ल्याउनु, त्यही दिन त्यही घटनाबाट
बचाउन पनि उनीहरू नै हिँडेको। कारवाही गर्न बाबुराम र बादलले उक्साए सबैभन्दा बढी होइन, अनि चाहिँ बचाउन राष्ट्रपति लगायत अरू सबै दूतावासहरू चाहिँ एक्टिभ रहे।
उक्साए, हो गरे खेल एउटै ठाउँबाट। किन त्यो सेनाभित्र उही दिन रक्तपात ल्याउने कुरा थियो त्यहाँ। सुरुमै सेना कब्जा सिधाइसकेका भए त यो लफडामा त आउनै पनि थिएन नि। यिनी चाहिँ राज्य पुनर्स्थापना एजेन्डा सेजेन्डा यति बखेटै हुन्थेन।
त्यसको ठाउँमा ठ्याक्क अमेरिकी सेना ल्याएर राख्ने, आफ्नो बेस क्याम्प बनाउने।
अब ठ्याक्कै काम तमाम गरिदिने यो खेल हिजो पनि खेल्या हुन्, यो खेल अब पनि खेल्न सक्छन्। कुनै चाहिँ तपाईँको जस्तो अर्को नारामा जस्तो राजा मिलाउने, दल मिलाउने, सबैसँग मिलाउन जाने, सेनाले चाहिँ साथ दिने आदि इत्यादिमा त्यो दिशातिर गयो भने सेना सिद्धिन्छ। मैले बारम्बार भन्छु कि सेना सिद्धिन्छ, राजनीतिले यो भूमिका खेल्न उसलाई अनुमति दिन्न। र अब यिनीहरूले चाहिँ देशको चाहिँ भूराजनीतिक यथार्थता र देशको भविष्यबारे राम्ररी चाहिँ सोचुन् होइन।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
यो मेरो कुरो त्यही हो। धन्यवाद यहाँलाई।